सबैलाई श्री नरसिंहदेवका श्री चरणमा विशेष निमन्त्रणा गर्दै हामी महाभारत कथामा प्रवेश गर्छौँ। त हामीले श्रवण गर्दै थियौँ कि कस प्रकार लाक्षागृहबाट पाण्डवहरूले सुरुङको मार्ग गरेर निस्कनुभयो एवं भीमसेनले आफ्नी आमालाई काखमा राखेर आफ्ना दुई भाइलाई यस प्रकार कम्मरमा राखेर अनि अर्जुन र युधिष्ठिरको सहायताले वेगपूर्वक त्यहाँबाट हिँड्दै हुनुहुन्थ्यो भन्ने सम्बन्धको कथा हामीले हिजोको सत्रमा श्रवण गर्यौँ। आजका सत्रमा भने यस समय परम ज्ञानी विदुरजीले आफ्ना विश्वास पात्र शुद्ध विचार भएको एक व्यक्तिलाई गङ्गाका तटमा नाउ समेत लिएर नाविकका रूपमा त्यो नाउ चाहिँ यी पञ्च पाण्डवलाई, पाँच पाण्डवहरूलाई गङ्गाको तीरबाट, गङ्गाको धारबाट यात्रा गरेर गङ्गाको उस पार हुनका लागि भनेर एउटा नाउ निर्माण जुन गराउनु भएको थियो, इन्जिनयुक्त नाउ, यन्त्रवाला नाउ, जो गङ्गामा आउने जस्तै प्रकारका छाल एवं ज्वारभाटलाई सहन गर्न सक्षम अनि गङ्गाको बिल्कुल विपरीत धारतर्फ पनि बिना कुनै श्रम दौडने यस्तो यन्त्र चालित एक प्रकारको नाउ निर्माण जुन गर्नुभएको थियो। र विदुरले बताएको स्थान अनुसार ठिक स्थानमा पुगेर वनमा मातासहित पाण्डवहरूलाई जब देखे, पाण्डवहरू त्यहाँ नदीमा जल कति छ भनेर यस प्रकार लट्ठी हालेर हेर्दै थिए पाण्डवहरू त्यहाँ कि जल कति छ गङ्गामा, तर्न सकिन्छ सकिन्न। परम बुद्धिमान महात्मा विदुर, जसलाई गुप्तचरद्वारा त्यो पापासक्त पुरुषनको चेष्टाहरू सबै थाहा भएको थियो, तब उहाँले यस प्रकार नौका चलाउनका लागि यन्त्र लगाएर यन्त्रोक्त जो नौका छ, जसले जो मन एवं वायु समान वेगले चल्ने जो नौका, सबै प्रकारले हावाको वेग आदि सहन गर्न समर्थ, ध्वजा पताका आदिले सुशोभित त्यो नौका चलाउनका लागि यन्त्र लगाइएको र त्यसको विशेषता के थियो त भन्दा गङ्गाको विपरीत धार, हावाको विपरीत धारतर्फ यात्रा गर्नु पर्यो भने पनि यन्त्रका माध्यमबाट त्यो नौका त्यो जहाजबाट पार गर्न सकिने, त्यो नौकाको समीपमा पुगेर त्यही नौका गङ्गाजीको पावन तटमा विद्यमान अनि एकजना व्यक्ति त्यो नौका कुरेर बसेको थियो। जब त्यो मनुष्यले देख्यो युधिष्ठिर आदि पाँच पाण्डवहरू त्यहाँ आइपुगेको देखे पछाडि त्यो व्यक्ति गएर भन्छ कि हे युधिष्ठिर, म हजुरलाई स्मरण दिलाउन चाहन्छु कि घाँस फुस तथा सुखा वृक्ष आदि जङ्गल जलाउने एवं सर्दी आदि नष्ट गर्ने आगो विशाल वनमा फैलिए पछाडि जो दुलोमा घोस्न सक्छन् तिनी बाँच्छन्। यस प्रकार तपाईँलाई विदुरले भन्नुभएको थियो। केही कुरा याद यहाँलाई आयो, यस प्रकार भन्नुहुन्छ, म यहाँलाई सङ्केत गरेर हजुरलाई स्मरण दिलाउन चाहन्छु कि विदुरजीले मलाई यहाँ पठाउनु भएको यो नौका जलमार्गका लागि उत्तम, जलमा बडो सुगमताले चल्छ, यसकारण यसलाई तपाईँहरू तुरन्त यो स्थान छोडेर यो नौकाका माध्यमबाट अन्त जान सक्नुहुन्छ। यस प्रकार मातासहित नरश्रेष्ठ पाण्डवहरूलाई जब नाविकले यस प्रकार नाउमा चढायो तब गङ्गाको मार्गबाट प्रस्थान गर्न लाग्नुभयो। तब भन्नुहुन्छ विदुरजीले आफ्ना सारा श्रम लगाएर, मेहनत लगाएर पाण्डुपुत्रहरूलाई भावनाद्वारा हृदय लगाएर शिर सुँगेर आशीर्वाद दिँदै शान्त चित्त भएर कुशलतापूर्वक यात्रा गर्नु यस प्रकार विदुरले भन्नुभएको छ भनेर नाविकले सुनाए। तत्पश्चात विदुरजीद्वारा प्रेरित त्यो नाविकले सुरवीर नरश्रेष्ठ पाण्डवहरूलाई यति भनेर नाउद्वारा गङ्गाबाट जहाँ अलि निकै तल पुर्याएर तत्पश्चात गङ्गाको सहायताले पश्चिमतर्फ यात्रा गर्दै गङ्गाको मार्गबाट निकै टाढा पुगिसके पछाडि रातभरि यात्रा गरेर निकै टाढा पुगिसके पछाडि बिहानको समयमा गङ्गाको पारीपट्टिको तट, अर्कोपट्टिको तटमा झारिदिए। तब महात्मा जो विदुरहरू छन् तब ती विदुर महात्मा विदुरलाई प्रणाम गरिदिनुहोस्, जो हाम्रा महात्मा विदुरलाई। यस प्रकार पाण्डवहरूले पनि विदुरको सन्देशको उत्तर दिएर गङ्गाको मार्गबाट वेगपूर्वक गएर अर्को कुनै स्थान जहाँ कसैले नचिनुन् त्यस्तो स्थानमा पुगे। तत्पश्चात त्यहाँ रात व्यतीत भएपछि यता वारणावत नगरका सारा नागरिकहरू बडो दुखी भएर पाण्डुकुमारहरूको दर्शन गर्नका लागि अथवा दशा के भयो हेर्नका लागि भनेर लक्षागृहको समीपमा आए। सारा घर त्यो लाहाद्वारा बनेको जलेर खाक भइसकेको, मन्त्री पुरोचन पनि जलेको, अनि सबै नागरिकहरू चिच्याउँदै रुँदै कराउँदै यस प्रकार पापाचारी दुर्योधनले पाण्डवानां नूनं दुर्योधनेनेदं विहितं पापकर्मणा पाण्डवानां विनाशयत्येवं च विनाशायत्येवं ते चुक्रुसुर्जनः। यस प्रकार भन्छन्। त्यो पक्कै पनि पापाचारी दुर्योधनले पाण्डवहरूलाई विनाश गर्नका लागि यो भवनको निर्माण गराएको थियो। यस प्रकार यसमा सन्देह छैन कि धृतराष्ट्रपुत्र दुर्योधनले धृतराष्ट्रको जानकारी र धृतराष्ट्रको मन्जुरीमै यो दुष्कर्म गरेको हुनुपर्छ। धृतराष्ट्रलाई धिक्कार छ जसले यो कर्मलाई मनाही गरेन। निश्चय नै यस सम्बन्धमा शान्तनु नन्दन भीष्मजीले पनि धर्मको अनुसरण गर्नु भएन। द्रोण, विदुर, कृपाचार्य आदि सबैले वास्तवमा ठुलो अधर्म गरे। ते स्वयं धृतराष्ट्रस्य प्रेषयामो दुरात्मनः। अब दुरात्मा धृतराष्ट्रलाई सन्देश पठाउनुपर्छ कि तिम्रो सारा कामना पुरा भए, पाण्डवहरूलाई जलाउनमा सफल भयो भनेर अब खबर पठाउनुपर्छ। यस प्रकार पाण्डवहरूलाई खोज्नका लागि भनेर आगो यताउता हटाए। त्यहाँ पाँच पुत्रका साथ जो भिलनी को लास देखे बडो दुखी भए। त्यहाँ त्यो सुरङ खन्नेवाला व्यक्तिले घरको त्यहाँ साफसफाई गर्दाखेरि सुरुङको जो प्रवेश मार्ग, जो घरबाट प्रवेश भएर निस्कने जो मार्ग छ त्यसलाई धुलो सुलो यताउता त्यही घरको सामग्रीहरू हालेर छोपछाप पुरपार पारिदियो। खनकेन तु तेनैव भीष्म शोध यता विलम। त्यसकारण कसैको अब त्यहाँ दृष्टि पनि परेन, कसैले अनुमान लगाउन पनि सकेनन्। तब वारणावतको नगर नजिकमा बस्ने ती नागरिकहरूले धृतराष्ट्रलाई सूचित गरे। जब धृतराष्ट्रले श्रुत्वा तु धृतराष्ट्रस्तद राजा सुमह प्रियम विनाशम पाण्डुपुत्राणाम विललाप सुदुखितः। अब जब धृतराष्ट्रले पाण्डुपुत्रहरूको विनाश भयो भन्ने अत्यन्त अप्रिय समाचार सुन्यो, बडो दुखी भएर विलाप गर्छ, भन्छ ओहो माता सहित ती सुरवीर पाण्डवहरू जो दग्ध भए, विशेष रूपले मलाई यस्तो लाग्दैछ मानौ साक्षात् मेरा भाइ महायशस्वी राजा पाण्डुको मृत्यु वास्तवमा आज भयो। यस प्रकार ती सबैलाई आदेश दिँदै भन्छ तुरुन्त वारणावत नगरमा गएर कुन्ती भोज कुमारी कुन्ती तथा वीरवर पाण्डवहरूलाई आदरपूर्वक दाह संस्कार आदि जो कर्म गराउनु छ त्यो कर्महरू गराइयोस्। यस प्रकार अनेक हिसाबले चाहिँ यहाँ धृतराष्ट्र विलाप गर्छ। त्यसै समय भीष्म कौरव भीष्म अनि त्यस पछाडि सबै प्रकारका कुरुवंशीहरू पुत्रहरूसहित धृतराष्ट्र आदि एक भएर महात्मा पाण्डवहरूलाई जलाञ्जली आदि प्रदान गर्नका लागि गङ्गाजीको निकटमा गए। सबैको शरीरमा केवल एक वस्त्र मात्र धारण गरेका थिए, आभूषण मुकुट आदि शून्य भएर एक हिसाबले आनन्द शून्य भएर उदकम कर्तुकामा वै पाण्डवानां महात्मनम। त्यस समय सबै अत्यन्त शोकमग्न भएर साथमा रुँदै विलाप गर्दै हे कुरुवंशी, हे कुरुवंश विभूषण युधिष्ठिर, हे भीमसेन, हे नकुल, हे सहदेव, यस प्रकार बार बार पुकार्दै हे अर्जुन भन्दै पूर्ववासी जनहरू पाण्डवहरूका लागि बडो शोक गर्न लागे। विदुरजीले अब शोक कमै गर्नुभयो, किनभने विदुरस्त्व अल्पचक्रे शोकम वेदम परम हिसः, किनभने उहाँलाई त सारा वृत्तान्त थाहा छ। यता भीष्म बडो दुखी भएर पाण्डु चाहिँ पाण्डवका छोराहरू, पाण्डु नन्दनहरू, पाण्डवहरू आफ्ना माता साथमा जलेर भस्म भई व्यथित भएर भन्नुहुन्छ, ती दुई भाइ भीमसेन एवं अर्जुन उत्साह शून्य भए।
यस्तो मलाई लाग्दैन, तर हुने जे छ त्यसलाई कसले टार्न सक्छ? यदि वेगले भीमसेनले आफ्नो शरीरले धक्का दिएको भए कस्ता कस्ता दरबार टुट्छन्, भाँचिन्छन्, कसरी तिनले चाहिँ त्यो दरबार फुटाएर भित्ता भत्काएर बाहिर निस्किएनन्? आफ्नी माता कुन्तीसहित आफ्ना चार भाइलाई नै कसरी मर्न दे? मलाई त यस्तो लाग्दैन। यदि वास्तवमा साँच्चै मृत्यु भएको भए यो सबै प्रकारले बडो दुःखको कुरा हो। यहाँभन्दा दुःखको कुरा के हुन सक्छ? अनि भन्छन् ब्राह्मणहरूले त भविष्यवाणी गरेका थिए धर्मराज युधिष्ठिर कि यो धर्मद्वारा दिएका राजकुमार सत्यव्रती, सत्यवादी एवं शुभलक्षण सम्पन्न, फेरि यस्ता युधिष्ठिर कसरी कालको अधीन हुन सक्छन्? यस प्रकार बार बार भन्नुहुन्छ, जो आफूले आफैलाई आदर्श बनाएर तदनुरूप अरूका साथ बर्ताव गर्ने ती कुरुकुल शिरोमणि आफ्नी आमाका साथ कालको अध्ययन कसरी हुन सक्छन्? कालले यिनलाई कसरी अध्ययन गर्न सक्छ? राजा पाण्डुको जो यश छ त्यो यशलाई पनि जितेका यशस्वी यस्ता राजा युधिष्ठिर कालका अध्ययन कसरी हुन सक्छन्? जो सदा सर्वदा उत्तम मार्गमा हिँड्ने, जसका आयुध दृढ, गुरुजन आश्रित, जसको निशाना कहिल्यै चुक्दैन थियो, कहिल्यै व्याकुल नहुने महापराक्रमी एवं महान अस्त्रका ज्ञाता, हृदयमा कहिल्यै दीनता नआउने श्रेष्ठ धनुर्धर, जसले प्राच्य सौवीर एवं दक्षिणात्य नरेशहरूलाई परास्त गरेको शूरवीर, ती समान शूरवीर तिनै लोकमा आफ्नो पुरुषार्थ प्रसिद्ध गरेको त्यस्तो पाण्डु नन्दन अर्जुन कसरी मृत्यु हुन सक्छ तिनको? तिनले कसरी आफ्नै माता सहित चारै भाइलाई बचाएनन्? यस प्रकार ती शत्रु संहार गर्ने नकुल सहदेव कसरी तिनको मृत्यु हुन सक्छ? यस प्रकार तर्पण दिनका लागि, जलाञ्जली दिनका लागि भनेर भीष्म जब हातमा जल लिएर यस प्रकार विलाप गर्न लाग्नुभयो, तब देश एवं काल भलिभाँति विचार गरेर विदुरजी समीपमा गएर, हे नरश्रेष्ठ, दुखी नहुनुहोस्, शोक त्यागिदिनुहोस्, पाण्डवहरूको मृत्यु भएको छैन। मा शोचिस्त्वं नरव्याघ्र जहि शोकं महाव्रतः। हजुरले शोक नगर्नुहोस्, ती न तेषां विद्यते पापं प्राप्त कालं कृतं मया। तब यस प्रकार भन्छन् कि जो पाण्डवहरूको मृत्यु भएको छैन, जो उचित थियो तत् अवसरमा गर्नुपर्ने मैले तदनुरूपको कर्म गरेँ। हे भारत, हजुरले ती पाण्डवहरूका लागि जलाञ्जली दिनु पर्दैन। तब भीष्मजी च्याप्प विदुरको हात समातेर अलि पर लिएर जानुहुन्छ अनि आँखाबाट आँसु बगाउँदै गदगद बाणीमा दायाँ बायाँ पहिला हेर्नुहुन्छ, कोही पनि छैनन् भन्ने निश्चय भए पछाडि कथम तात जीवन्ती पाण्डुपुत्र महारथः कथमस्मकृते पक्षः पाण्डुर्न हि निपातितः कथम मत्प्रमुखा सर्वे प्रमुक्ता महतो भया जननी गरुडेनेवः कुमारास्ते समुद्धृतः। भीष्मजी भन्नुहुन्छ, हे तात, पाण्डुहरूका ती महारथी पुत्र कसरी जीवित बाँचे अथवा मार्ने दुष्प्रयास कसरी योजना गरिएको थियो, पाण्डुहरूको पक्ष कस्ता हाम्रा लागि नष्ट हुँदा हुँदै पनि नष्ट हुनबाट बाँचे, जसरी गरुडले आफ्नी माताको रक्षा गरेको त्यसै प्रकार तिमीले कसरी पाण्डुकुमारहरूलाई बचाएर यो ठुलो भयबाट मेरो रक्षा गर्यौ। तब यस प्रकार धर्मात्मा विदुरसँग प्रश्न गरे पछाडि धर्मात्मा विदुर कौरवहरूले दायाँ बायाँ सुन्छन् कि एकपटक विचार गरेर तब निश्चिन्त भएर अद्भुत कर्म गर्ने अद्भुत कर्म भीष्मजीसँग भन्नुहुन्छ, धृतराष्ट्रस्य शकुने राज्ञो दुर्योधनस्य च विनाशे पाण्डुपुत्राणां कृतो मति विनिश्चयः। विदुर भन्छन्, धृतराष्ट्र, शकुनी तथा राजा दुर्योधनले विचार गरेर सरसल्लाह गरेर पाण्डवहरूलाई नष्ट गर्ने उपाय लगाएका थिए अनि तिनीहरूले पाण्डवहरूलाई नष्ट गर्नका लागि भनेर लाक्षागृह निर्माण गरेर त्यो लाक्षागृहमा दुर्योधनको आज्ञाले पुत्रसहित कुन्तीलाई जलाउने योजना बनेको थियो। त्यस समय मैले भूमिमा एउटा सुरुङ खनेर भाग्ने मार्ग बनाई। तत्पश्चात गङ्गाका किनाराबाट जानका लागि भनेर नाउ आदिको प्रबन्ध मिलाई। यसकारण हे नरेश, हे पिताजी, हजुरले, हे भीष्मदेव, हजुरले कुनै प्रकारको शोक नगर्नुहोस्। हजुर आफ्नो मनमा शोकलाई स्थान नदिनुहोस्। शत्रुहरूलाई सन्ताप दिने पाण्डव आफ्नी माताका साथ त्यो महाभयङ्कर अग्निबाट भागिसके। मेरो पूर्वोक्त उपायले यो कार्य सम्भव भइसक्यो। पाण्डव निश्चय नै जीवित छन्, शोक नगर्नुहोस्। अब ती पाण्डवहरू केही समय जबसम्म समय बदलिएर हाम्रो अनुकूल हुँदैन तबसम्म ती पाण्डवहरू के गर्नेछन् त भन्दाखेरि आफूलाई लुकाएर विभिन्न स्थानमा यो पृथ्वीमा यो भूतलमा विचरण गर्दै रहनेछन्। अनुकूल समय आए पछाडि सबले यो पृथ्वीमा युधिष्ठिरको दर्शन पाउनेछन्। अब यता के भयो त, महाबली पाण्डवहरू वाराणवत नगरबाट निस्केर गङ्गाजीको तटमा पुगेर यस प्रकार गङ्गा चाहिँ नाविकको सहायताले गङ्गा नदीको प्रवाहको वेगले अनुकूल वायुको सहायता आदि पाएर तत्क्षण गङ्गाबाट पश्चिमतर्फ यात्रा गर्दै गङ्गाको तट छोडेर तत्पश्चात नाउ छोडेर रातिमा नक्षत्रद्वारा सूचित मार्गलाई हेर्दै अब पश्चिम केही भाग पुगेर दक्षिणतर्फको यात्रा गर्न लागे। यस प्रकार अगाडि बढ्दै गर्दा घना जङ्गलमा पुगे। एकदम अब पाण्डवहरू थकित भएका, प्यासले पीडित भएका, निद्रामा एकदम अधमरो जस्तो भएका महापराक्रमी भीम बार बार भन्छन्, हे दाजु, योभन्दा महान कष्ट के हुन सक्ला? हिँड्न घुम्न हिँड्न डुल्न पनि यो जङ्गलमा फसिएर दिशाहरूको पनि सही सही हामीलाई चाहिँ ज्ञान नभएर हिँड्न डुल्न समेत कठिन भएको यस्तो स्थितिमा कि त्यो पापी पुरोचन जलेर मर्यो कि मरेन, अनि हामी लुकेर रहेर कस प्रकार यो महान कष्टबाट छुटकारा पाउने हौँ। अनि हे दाजु, तपाईँ पुनः पूर्ववत हामीलाई लिएर हिँड्नुहोस्। यहाँ यस प्रकार तपाईँ अगाडि लाग्नुहोस् र हामीलाई बाटो देखाउनुहोस् भनेर यस प्रकार भीमसेनले भन्छन्। अनि भीमसेनलाई फेरि ती दुई भाइहरू नकुल र सहदेव के भन्छन्, हे दाजु, कसरी हिँड्ने, म त हिँड्न डुल्नमा पनि बडो कष्ट, इतः कष्टतरम किम नु, वास्तवमा हिँड्नलाई नै यति कष्ट हुन लाग्यो। यसकारण हे दाजु, हामीलाई पूर्ववत बोकेर लिएर जानुहोस्। हजुर अधिक बलवान हुनुहुन्छ, निरन्तर घुमफिर गर्नमा समर्थ पनि हुनुहुन्छ, हिँड्नमा समर्थ हुनुहुन्छ, हामीलाई कृपा गरेर बोक्नुहोस्। तब धर्मराजले यस प्रकार धर्मराजका समीप यसरी वार्तालाप हुँदैछ। तब भीमसेन महाबली भीमसेनले कुन्ती तथा आफ्ना भाइहरूलाई बोकेर शीघ्रतापूर्वक हिँड्न लाग्नुभयो। भीमसेनले हिँड्दाखेरि महान वेगले आन्दोलित भएर वृक्ष एवं हाँगा बिँगा सम्पूर्ण वनमा चाहिँ काराकुरुक भाँचिन्थे। किन अब राति छ, एकदम पूर्ण रूपमा चाहिँ अन्धकार छ, केही देखिन्न। हिँड्दाखेरि बडो वेगले गएर चाहिँ रुखमा ठोकिन्थे। त्यो रुख गटगट गटगट गट यस प्रकार आवाज निकाल्दै अरू रुखका छेउछाउका रुखका हाँगा बिँगा भाँच्दै पल्टिन्थे। यस प्रकार जेठ एवं असार महिनाको सन्धिकालमा जो जोर जोरले हावा लाग्छ, त्यसै प्रकार त्यहाँ चाहिँ वेगपूर्वक आँधी आदि चल्दै महाबली भीम जुन मार्गबाट हिँड्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ लता वृक्ष आदि जमिनमा एकदम लड्दै थिए। केही नहेरिकन भीम बडो वेगले दौडँदै हुनुहुन्छ। मार्गको निकट जो फल फुल आदिद्वारा भएका वनस्पति आदि ती सारा लाई चाहिँ पल्टाउँदै त्यसैमाथि टेक्दै भीम बडो जोडले यस प्रकार यात्रा गर्दै हुनुहुन्थ्यो। तब भीमसेन आफ्नी सुकुमारी एवं यशस्विनी माता कुन्तीलाई बोकेर अनि नदी आदि तल माथि अनेक प्रकारका जमिन जो उकालो छ ओह्रालो छ नदी आदि छन् सबै पार गर्दै यस प्रकार अगाडि हिँड्दै गर्दाखेरि जब सन्ध्या हुँदाहुँदै वनको यस्तो भयङ्कर प्रदेशमा जहाँ फल मूल जल केही पनि नभएको स्थान, क्रूर स्वभाव भएका हिंस्रक पशुहरू रहने बडो भयानक स्थानमा पुगे। अनि क्रूर स्वभाव भएका पशु एवं पंक्षीहरू जहाँ निवास गर्ने त्यस्तो स्थानमा पुगेर बिना ऋतुको प्रचण्ड हावा चल्ने, सम्पूर्ण दिशाहरू चाहिँ पुरै धुलाम्य, धुलै धुलो, आँखा खोल्न पनि गाह्रो हुने, पूर्ण रूपमा चाहिँ अन्धकारपूर्ण स्थानमा, यस्तो स्थान जहाँ पूर्ण अन्धकार एकदम निष्पट्ट कालो बाहेक केही नदेखिने। यसकारण त्यहाँ अब कुरुकुल रत्न पाण्डवहरू यस समय अधिक परिश्रम साथसाथमा प्यास आदिका कारण बडो थकावट, निन्द्रा पनि लागेको, किन हिजो रातिदेखि हिँड्न लागेको, पुरै 24 घन्टा हुन लागिसकेको यात्रारत, अनि अब पीडित भएर अगाडिको यात्रा गर्न नसक्ने जब स्थिति भयो, त्यो निरस विशाल वनमा बस्ने निश्चय गरे। तब प्यासले पीडित कुन्ती देवी आफ्ना पुत्रसँग माता सती पाण्डवानां पञ्चानानां मध्यतः स्थित तृष्णया हि परितास्मि पुत्रान् भीष्मथा ब्रवीत। यस प्रकार म पाँच पाण्डु पुत्रहरूकी माता तिनैको बीचमा स्थित छु, तिर्खाले बडो व्याकुल छु। यस प्रकार कुन्ती देवीले भने पछाडि मातृवात्सल्यका कारण माताप्रतिको वात्सल्यका माताको वात्सल्ययुक्त त्यो वचन सुनेर भीमसेनको हृदय बडो करुणाले चाहिँ भरिएर आयो। मन मन सन्तप्त भएर पानी लिएर आउने तयारी गरे। त्यस समय भीमले त्यो विशाल निर्जन एवं भयङ्कर वनमा प्रवेश गरेर केही पर गए पछाडि बडो विस्तृत त्यो अलि फैलिएको विस्तृत रूपमा चाहिँ वरिपरिबाट फैलिएर विशाल छाया दिने खालको एउटा पिपलको रुख देखे पछाडि भीमले ती सबैलाई त्यो पिपलको वृक्षका मुनि राखेर तपाईहरू यहाँ विश्राम गर्दै गर्नुहोस्, म पानी खोजेर आउँछु। यस प्रकार यहाँ जलचर त्यो सारसहरूको आवाज सुनिँदैछ। सारसहरू क्या क्या आवाज निकाल्दैछन् भने पछाडि नजिकै कतै पनि जलाशय हुनैपर्छ, किन यहाँ नजिकै जलाशय नभएदेखि ती सारसहरूको आवाज नसुनिनुपर्ने। यसकारण म त्यो जलाशयमा गएर पानी लिएर आउँछु। यस प्रकार भने पछाडि दाजु युधिष्ठिरले चाहिँ स्वीकृति दिनुभयो, जाऊ तिमी पानी लिएर आऊ भनेर। तब पानी पिउन त्यस पछाडि त्यो करिब 2 कोस टाढा रहेको सरोवरमा पुगेर स्नान आदि गरिसकेर तत्पश्चात आफ्ना भाइहरूप्रति बडो प्रेम राख्ने यी भीमले आफ्नो उत्तरीय जो चादरलाई चाहिँ यस प्रकार फैल्याएर त्यसमा पात पतिङ्ग पात आदि राखेर विशाल विशाल पत्रहरू राखेर झोली जस्तो बनाएर त्यो पत्रहरूका बीचबाट पानी नचुइयोस् यस्तो कुनै उद्यम गरेर तत्पश्चात पानी लिएर आएर मातालाई पिलाए। तत्पश्चात आफ्ना दाजुलाई भाइहरूलाई पिलाए। आफ्नै आमा भाइहरूलाई त्यो भैँमा सुतेको देखेर अनि जब अब निन्द्रा लाग्यो, एकदम निन्द्रा लागे पछाडि सबैजना भैँमा शयन गरेका छन्। भीमसेन के छ त भन्दाखेरि आफ्ना दाजु भाइ माता सबैलाई भैँमा सुतेको देखेर शोक एवं क्रोधबाट अत्यन्त सन्तप्त भएर विलाप गर्छन् कि म कति भाग्यहीन छु, आज मेरा भाइहरू भैँमा सुतेका छन्। मेरी आमा जो वासुदेवकी बहिनी हुनुहुन्छ, महाराज कुन्ती भोजकी छोरी हुनुहुन्छ, समस्त शुभ लक्षणका कारण जो सदा सर्वदा समादरणीय हुनुहुन्छ, त्यस्ती माता आज जो राजा विचित्र वीर्यकी पुत्रवधू तथा महात्मा पाण्डुकी धर्मात्मा धर्मपत्नी हुनुहुन्छ, महात्मा पाण्डुकी जो हामी जस्ता पुत्रहरूलाई जन्म दिनुभयो अनि आज यस्तो बहुमूल्य शय्या आदिमा शयन गर्न योग्य मेरी माता आज भैँमा सुत्नु भएको छ। भन्नुहुन्छ, जब हामी यो वाराणावत नगरमा थियौँ, बहुमूल्य शय्या आदिमा पनि जसलाई निन्द्रा सहजतापूर्वक मिल्दैन थियो, आज मेरा भाइहरू, आज मेरा दाजु जो साक्षात धर्मराज हुनुहुन्छ, त्यस्ता धर्मराज भैँमा सुत्नु भएको छ। अनि भन्छन्, जसले धर्म इन्द्र वायुद्वारा पुत्र उत्पन्न गर्न सक्नुभयो, राजमहलमा सदा अनेक दासीहरूबाट घेरिएर सेवित हुनुपर्ने महारानी कुन्ती आज श्रमबाट थाकेर हातको सिरानी बनाएर भैँमा लड्नु भएको छ। यस प्रकार किम नु दुःखतरम शक्यम मया द्रष्टुमतः परम, योभन्दा ठुलो दुःख मैले संसारमा के देख्न सक्छु कि आफ्ना मेरा नरश्रेष्ठ भाइहरू आज भैँमा सुतेका छन्। यस प्रकार भन्नुहुन्छ, जसलाई छत्र छैन, जसलाई छतै छैन, केवल यो एउटा पिपलको वृक्षलाई चाहिँ छत बनाएर यो वृक्षका मुनि चिसो भैँमा यस प्रकार बडो दुखी भएर कष्ट पाएर बडो थकित भएर आफ्नै हातका सिरानी लगाएर सुत्नु परेको छ। यस प्रकार मनुष्यहरूमा जहाँ जसको कतै समता छैन, नील मेघ समान कान्तियुक्त अर्जुन आज प्राकृत जनभाँति पृथ्वीमा सुतेका छन्। योभन्दा ठुलो दुःख के होला? धर्मपरायण नरेश तिनै लोकको राज्यका जो अधिकारी छन् त्यस्ता असाधारण मनुष्य स्वयं धर्मराज भैँमा सुतेका छन्। आफ्नो रूप सम्पत्तिले देवताहरूमा अश्विनी कुमार समान देखिने मेरा यी कलिला दुई भाइहरू आज यात्रा गर्दा हिँड्न नसकेर हात जोडेर दाजु हामीलाई बोकेर यात्रा गर्नुहोस् न भन्नुपर्ने दिन आयो। अनि थकित भएर बिचरा आज भैँमा सुतेका छन्। यस प्रकार बार बार आफ्ना भाइहरूलाई आमालाई हेर्दै हृदयमा ग्लानीयुक्त भाव राख्दै बार बार के गर्छन् त भन्दाखेरि बडो दुखी हुन्छन्। भन्छन् दुरात्मा धृतराष्ट्र एवं त्यो धृतराष्ट्रका छोराहरूले घरबाट निकालिदिए, जलाउने चेष्टा गरे, कसै गरी भाग्य भरोसा बाँच्न त बाँचियो, आज त्यो अग्निदाहबाट मुक्त भएर यो रुखको आश्रयमा बस्नु परेको छ। कुन दिशामा जाने, कता जाने, के कर्म गर्ने केही पनि थाहा छैन। दुर्बुद्धि अल्पदर्शी धृतराष्ट्र कुमार दुर्योधन, आज तेरो कामना पूर्ति भयो, निश्चय नै देवता तमाथि प्रसन्न होलान्। त्यही भए त राजा युधिष्ठिरले चाहिँ मलाई तेरो वध गर्नबाट बार बार रोक्नुहुन्छ। पक्कै पनि देवता तेरा सहाय भएका होलान्, देवताहरू तेरा पक्षमा होलान्, देवताहरूले तँलाई तमाथि प्रसन्न भएका होलान्, अन्यथा मेरा दाजु धर्मात्मा युधिष्ठिरले नरोक्ने हो भने तँलाई कस प्रकार मैले वध गर्ने थिएँ। मनमा यस्तो सोचेर दारा किट्नुहुन्छ। हे पापाचारी, त आजसम्म मेरै दाईले रोकेका कारण जीवित छस्। आज म तुरन्त गएर तेरा मन्त्री, तेरा साथी कर्ण अनि तेरा भाइहरू एवं शकुनी सहित तँलाई यमलोक पुर्याउने सामर्थ्य हुँदा हुँदै पनि म आफ्ना भाइहरू यहाँ यसरी सुतेको देखेर हात बाँधेर बस्नु परेको छ। के गरौँ? पाण्डव श्रेष्ठ धर्मात्मा युधिष्ठिर रिसाउनुहुन्न यत्रो हुँदाखेरि पनि तमाथि मेरो क्रोधले हो भने त आजसम्म मरिसक्तिस्, जलिसक्तिस्। यस प्रकार भनेर महाबाहु भीम मनमनमा क्रोधले जलेर हात यसरी मल्दै के गरौँ कसो गरौँ, निन्द्रा लागेको छैन बिचरा। बाँकी धर्मराज आदि थाकेर निदाइसके, अब यिनलाई थकान छैन, मनमा क्रोध छ, बार बार मुक्का बनाएका छन्, यसरी मुक्का बनाउँछन्, आफ्नै हातमा हान्छन् अनि बार बार यसरी हात मसल्छन्, के गरौँ मैले भन्छन्, दारा किट्छन्। यस प्रकार